Hello and welcome everybody. Long time. It's been a long time. अनि आज चाहिँ म सानो कामले गल्छीसम्म जाँदैछु। पहिला गल्छी जान्छु, इफ भएन भने चाहिँ म अझै उतै जानुपर्ने हुन्छ। That depends कि गल्छीमा काम भयो भनेदेखि गल्छीबाटै रिटर्न हुन्छु, भएन भनेदेखि चाहिँ it will be a long journey. अनि फेरि आज म एक्लै छु क्या, फेरि साथी कोही भएको भए पनि सँगै जानलाई रमाइलो हुन्छ नि त। अनि एक्लै हिँड्नै झ्याउ लाग्छ क्या। जान म धार्केकै रुट जान्छु। अहिले चाहिँ यहाँबाट बसुन्धरा निस्केर जान आँटेको है। चक्रपथ जाममा बस्नुभन्दा यहाँबाट घुमेर जाँदाखेरि चाहिँ धेरै बेटर हुन्छ जस्तो लाग्छ मलाई। अब आफ्नो सोच हो त्यो चाहिँ, मैले केही भन्न सक्दिनँ त्यसमा चाहिँ। अहिले चाहिँ बिहानको ठ्याक्कै 8 बजेर 2 मिनट गएछ, 8 बज्यो भनौँ न। यो बाटो पनि राम्रो छ क्या, लाइक ट्विस्ट एन्ड टर्न्स छ है बाटो चाहिँ, तर अलिक सानो छ, याद गरेर चलाउनुपर्छ। But these roads are absolutely nice के। यहाँनिर चाहिँ त्यस्तो अनएक्सपेक्टेड पथहोलहरू चाहिँ छैन क्या यहाँनिर। अनि कर्नर्सहरू पनि राम्रो छ क्या। रोड चाहिँ न्यारो छ, याद गरेर हिँड्नुपर्छ, बट राम्रो छ। यो नर्सरी आउने बेलाको रोड यो पनि कस्तो मिठो रोड छ क्या। तर रोड चाहिँ एकदम न्यारो छ क्या, अनि याद गरेर हिँड्नुपर्छ। जे होस् रोड चाहिँ राम्रो छ क्या यतातिर नि। ठाउँ ठाउँमा उयो यसरी, यो चाहिँ यता तलको रोडै लडेको हो क्या, रोड लड्या भएर यस्तो भयो। यहाँ चाहिँ वाल लगाइसक्यो अहिले, अब बनाउँछ यो पनि बिस्तारै। यो रोडहरू पहिला पहिला यस्तो हिलो हुन्थ्यो होइन। मसँग पुरानो फुटेजहरू रहेछ भने म राखिदिन्छु होइन। यो रोड हिँड्नै मन नहुने गरी रातो माटोको हिलै हिलो हुन्थ्यो क्या यहाँ। अलिअलि होइन क्या, फेरि पुरै कम्प्लिट रोडै पुरै हिलै हिलो मात्रै क्या। आम्मामामामा धुलो, केही नदेख्ने धुलो छ त यार। यही हो ठुलो खोला चाहिँ है। अब अहिले त खोला सुक्या, के ठुलो भन्नु। तपाईँहरू यता माथिबाट गयो भने नि पुग्छ है, यता माथिबाट पनि जान मिल्छ कहिले कहिले जानु। रोड अहिले चाहिँ नयाँ बनाएको भनेर राम्रो छ भन्थ्यो। अनि फन फ्याक्ट चाहिँ के हो भन्दाखेरि त्यहाँबाट यता चाहिँ बल्ल धादिङ हो क्या, बल्ल मैले चाहिँ काठमाडौँ छोडेको हो क्या। त्यहाँबाट यता चाहिँ द्याट्स काठमाडौँ र धादिङको बोर्डर।
फुलहरू फुल्दै रहेछ, कस्तो राम्रो देखेको यार। ल हाम्रो ए के भयो, के भने मैले, के अरे हाम्रो फर्स्ट वाटर क्रसिङ। यसैको साथ हाम्रो सेकेन्ड वाटर क्रसिङ। आओ जीवनमा जे नहुनु थियो त्यो त भइसक्यो। पढ्दै थिएँ यार म, साइड लाइट बालिदिइरहेको क्या जानको लागि। अब कस्तो आयो हाम्रो फिफ्थ वाटर क्रसिङ। बिस्तारै बिस्तारै पानी छ्याप्ला फेरि अङ्कललाई। आइपुग्यो। अलराइट, अहिले चाहिँ हामी धार्का आइपुग्यो। 8:50 भनेपछि 50 मिनट्समा म बुढानीलकण्ठबाट धार्का आइपुगेँ, जुन कि अलि टाइम कन्ज्युमिङ भयो अभियसली, किनकि जाम थियो अनि म पेट्रोल हाल्नु पनि रोकेको थिएँ। गर्दाखेरि ठिकै हो। अब यहाँबाट गल्छी जाउँ, गल्छी गएर काम सकौँ, त्यसपछि कतै जाउँला फेरि। Let's see, गइदिइहालौँ। अब यहाँबाट त स्लो एन्ड स्टेडी जानुपर्ने हुन्छ है। यहाँ अलिकति खाली देखेँ, एक कुदाइदिउँ। धुलो।
पनि के साह्रो धुलो हो। अब एकछिन कुदायो, एकछिनमै अफरोड आइहाल्छ। बल्ल हल्का अलि सास फेर्न पाएको जस्तो ठाउँ आइपुग्यो यार। एहे, अनि ओभर स्पिडिङ भनिदिइहाल्ने त होला नि अब मलाई, कि के हो? भरै नहुने हाइवेमा यार, कहाँ बस्दिन्छ बस्दिन्छ भनेर चेकिङ पनि। फेरि अफरोड आयो यार। केही पनि देख्दैन, केही पनि यार। भाइजर लगाएर त। अनि यहाँ बसवालासँग रेस परिसक्यो। अलराइट, म चाहिँ अहिले यहाँ गल्छीमा थिएँ है, काम भएन। अब यहाँबाट काम भएन, म धादिङ जानुपर्ने भयो। धादिङ त धादिङमै हो, धादिङको हाम्रो बेसी जानुपर्ने भयो म। Let's see, अब 9:52 भएछ, एक घन्टामा पुग्छु कि भन्ने आश छ मेरो है। जे होस् नेपालमा चाहिँ है बाइक कुदाउँदाखेरि बोर चाहिँ हुँदैन क्या नेपालको हाइवेमा। मुला एकदम अलर्ट भएर कुदाउनु पर्ने हाइवे छ क्या नेपालमा चाहिँ। कहाँ कत्रो पथहोल आइदिन्छ केही थाहै पाउँदैन, पथहोल पनि बाइकै पुरै छिर्ने गरी हेर। कस्तो हावा चलेको यार। एकदम रोड पनि बम्पी होइन। ए आइया भन्दैछु नि मैले, कहाँ कत्रो के आउँछ होइन थाहै हुँदैन नेपालको रोडमा त। कत्रो ठुलो बाटो देखेको यार।
के बाजेहरू त तिनजना पो हिँड्नु भयो त अनि। यतातिर नआएको नि धेरै भएको थियो यार। आज कति बजी आयो यार म, सायद एक वर्षै भयो होला यार म यता नआएको त। यी भन्दैछु मैले फुल अफ सरप्राइजेस छ क्या नेपालको अया रोड। मैले धुलो चाहिँ एकदम मिठै खाएँ है, एकदम फ्लेभर्डवाला मिठो धुलो खाएँ मैले चाहिँ। फेरि अफरोड आयो। आज एउटा राम्रो कुरा चाहिँ के भइरहेछ भन्दाखेरि घाम त्यो त्यस्तो मजाले घाम लागेको छैन क्या, घाम पनि मजाले लागेको छैन। पानी त नपर्दियो हुन्थ्यो यार, पानी पऱ्यो भने चाहिँ साह्रै झ्याउ हुन्छ। घाम चर्केको छैन, नत्र लास्टै गर्मी हुन्थ्यो यतातिर है। त्यस्तो घाम चाहिँ मजाले चर्केको छैन, त्यही भएर गर्मी चाहिँ फिल भएको छैन अहिलेसम्म। बाइक त ध्वस्तै हिलो हुने भइहाल्यो नि यार। See, this is why I am saying के नेपालको कन्टेक्स्टमा एडभेन्चर बाइकै लिनुपर्छ भनेर। वहीँसम्म यस्तो अफरोड हो र भने नआएको त धेरै भइसक्यो हो। म झन् कस्तो एक्साइटेड भइरहेको थिएँ कि ल अब त्यहाँ भएन, बेसी आउनुपर्छ, यता धादिङ बेसी नै जानुपर्ने भयो भनेर कस्तो एक्साइटेड भएको त म झन् यार। ल अब रोडै यस्तो रहेछ, यस्तो तालले त म एक घन्टामा त पुग्दिनँ त यार। खोइ त यार अफ रोड त ए आयो आयो, बल्ल राम्रो बाटो आयो। ओ my God, खुसी हुनुपर्ने गरी यार। अफ रोड पनि कस्तो चाहिँ हान्न परेको होला त, यस्तो भत्का पिच देख्दा नि खुसी हुनुपर्ने गरी। आया ओ मलेखु आइपुग्यो, मलेखु कहाँ गयो पुल? 24 मिनट है। नयाँ गाडी यस्तै गरेर आउने हो है केटा हो, यस्तै गरी गुडाएर आउँछ नयाँ नयाँ गाडीहरू। ए हो हाम्रो बेसी जाने पुल चाहिँ यहाँबाट आधी घन्टा जतिमा पुग्छु होला म। Let's see, यहाँ नि ट्विस्ट एन्ड टर्न्स धेरै छ। 10:24 भएछ, 25 भयो। अब 11सम्म चाहिँ पुगौँ भनेको। मलेखुसम्मै अफरोड भइदिएर यार, ठाउँ ठाउँमा अलिअलि पिच आयो होइन, नत्र त सबै अफरोडै अफरोड परिदिरहने।
यतातिर चाहिँ बाटो राम्रो छ है, राम्रो चाहिँ, तर न्यारो छ, बस ठुल्ठुलो बसहरू हिँड्न हुन्छ। त्यो सेतोवाला बाँदर के भन्थ्यो त्यसको नामै बिर्सेँ मैले। हो यहाँ हो क्या, रोड एकदम न्यारो छ क्या। ठाउँ ठाउँमा सिसिटिभी राखेको रहेछ पोलमा है, that's really nice. यहाँ नि ढलान गरिदिएको रहेछ, ए भने यहीँसम्म मात्रै गरेको रहेछ फेरि। अलराइट, आइपुग्यो है धादिङ बेसी। अनि 45 मिनट्स, फकिङ 45 मिनट्समा म आइपुगेँ क्या। मैले एक घन्टा लस भएँ म। अहिले 9:45मा यहाँ आइपुगिसकेँ भन्थेँ क्या, मेरो टाइम लस भयो क्या। ठिकै छ, केही छैन, जे हुन्छ राम्रोलाई हुन्छ। बजारमा त बिस्तारै चलाउँ है। This is Dhading बेसी बजार यही हो है। अब अरू केही नामले भन्छ भने चाहिँ I don't know, I have no clue, but अब यहाँ मेन बजार चाहिँ यही हो। अनि यताबाट अन्त अन्त कता कता जान मिल्छ क्यार खै, which again I have zero clue about कहाँ पुग्छ भनेर चाहिँ। यहाँ चाहिँ म आइरहेको हुन्छु, मेरो काम परिरहेको हुन्छ, म यो बेसी चाहिँ आइरहेको हुन्छु होइन। अलराइट गाइज, म कामसाम सकाएपछि एकछिनमा भेट्छु है त। अब चाहिँ फर्किँदै हो, मेरो कामहरू सबै सकिहाल्यो है। बाह्र भयो क्या र, 12 बज्यो। जस I try लगभग 2 घन्टा जतिमा रिटर्न हुनलाई I try. अब क्यामेरामा ब्याट्री पो कति छ नो आइडिया। यतातिर खिच्छु, मलेखुबाट उता त अह खिच्दिनँ। ए यहाँ नि चार्जिङ स्टेसन रहेछ त, नाइस। बसभन्दा अघि अघि जानुपर्छ।